नमस्कार अनि स्वागत छ हिमालय टेलिभिजनको साथमा हुनुहुन्छ अनि हिमालय टेलिभिजनको कार्यक्रम विशेष कुराकानीमा आज तपाईलाई साथ दिनको लागि म निकिता उपस्थित भइरहेको छु। विशेष कुराकानीमा हामी विशेष अतिथिहरूसँग कुराकानी गर्ने गर्छौँ अनि आजको कार्यक्रममा मसँग विशेष गरी हरुवा चरुवा समुदाय बारेमा केही कुराकानी गर्नको लागि, उहाँहरूको समस्यालाई उठान गर्नको लागि हरुवा चरुवा समुदायबाट दुईजना विशेष अतिथि हुनुहुन्छ। हाम्रो पहिलो अतिथि हुनुहुन्छ गणेश प्रसाद राम, जो चाहिँ सप्तरीबाट आउनुभएको छ, अनि त्यसै गरी दर्शन मण्डलजी हुनुहुन्छ, उहाँ पनि सप्तरीबाट आउनुभएको छ। सो हरुवा चरुवा समुदायको हुन्छ नि मुलुकी ऐनले निर्मूलन गरिसकेको यो हरुवा चरुवा जुन प्रथा रहेको छ, यस समुदायमा अझै पनि उहाँहरू हुनुहुन्छ। अझै पनि नेपालको विभिन्न तराई मधेसका क्षेत्रहरूमा हेर्ने हो भने हरुवा चरुवा प्रथा अझै पनि लागू भइरहेको छ। सो यस विषयमा कुराकानी गर्नको लागि उहाँहरूलाई स्टुडियोमा स्वागत गर्छौँ। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
गणेशजी, पहिलो प्रश्न नै मैले हाम्रो दर्शकहरूले बुझ्नुहुन्छ हुँदैन उहाँहरूको लागि राख्न चाहेँ। हरुवा चरुवा प्रथा भनेर जुन हरुवा चरुवा समुदाय छ, यो भन्नाले के बुझिन्छ?
सबभन्दा पहिले यो जुन तराई मधेसमा जमिनदारी प्रथा आयो त्यति बेलादेखि नै एउटा दासको रूपमा आफ्नो जग्गा जमिनमा उत्पादन बढाउनको लागि यो गरिबहरूलाई सानो टुक्रा जमिन र केही ऋणको नाउँमा उनीहरूलाई बसायो र उनीहरूको खेतमा जोत्ने र काममा लगाउने र सीमित ज्याला दिने जो उनीहरूको लागि अपुग थियो र बाध्यतावश उनीहरूले काम गर्नै पर्ने अवस्था जमिनदारी शासनमा थियो। र त्यही कालदेखि नै तराई मधेसमा जमिनदारहरूको हल्लो जोत्ने र उसको परिवारसहित जमिनदारकोमा काम गर्ने अवस्था हो। र खास गरेर उसको हरुवा जो बाध्यतावश गर्ने काम हल्लोको रूपमा हल्लो जोत, खास गरेर हल्लो जोत्ने र उत्पादन बढाउने र जमिनदारको भकारी भर्ने काम थियो। र उसको हरुवा चरुवा हरुवाको बच्चा जो जमिनदारकैमा हल गोरु गाई बस्तुहरू चराउने जो चरुवाको रूप भनिन्छ त्यो खास गरेर सिराहा सप्तरी पश्चिम बारा पर्सादेखि सप्तरीसम्म प्राय 1 लाखको हाराहारीमा अहिले पनि हरुवा चरुवाको रूपमा काम गर्ने अवस्था छ, जो अहिले पनि स्वतन्त्रता भनेको केही उसलाई अनुभूति भएको छैन।
दर्शनजी, तपाईँ हरुवा चरुवा अधिकार मञ्चको अध्यक्ष पनि हुनुहुन्छ सप्तरी जिल्लाको, होइन? सो के कस्ता समस्याहरू चाहिँ रहेका छन् हरुवा चरुवाको?
हाम्रो सप्तरीमा हरुवा चरुवाको एकदम जटिल समस्या छ के। हाम्रो वहाँ सप्तरीमा दादा हरुवे और बुवा पनि हरुवे और म पनि हरुवे गर्छ। अनि के गर्ने दाइ, पहिला अब आन हाम्रो जग्गा जमिन छैन, अर्कोको माने अनकर के अनकर अधीन में कहलकै पर अधीन सपनो ने सुख, माने अनकर अधीन में दिन भरि जेनाकि एकटा आँखिमे पट्टी बान्हि के जेनाकि हर भरि दिन एहि रौदमे, एहि पसेनामे, एहि बरसातमे हमरा सबके एकदम भरि दिन कोले भरि खेते भरि घुरबे पड़ै छै हरके। कि आब कहि देलकै आब मालिक जे जाउ अतेक जन छै आइ, मने कि अतेक खेत अतेक जोते पड़तै। तऽ आब बेरके खानाके नहि वास्ता नहि पानीके वास्ता, रौद बसातमे मने हमरा सबके कहू जे मने खटैत खटैत अनकर अधीनमे मने ई अवस्था छै। जाला रोजी ततबे दै छै जे ओ भरि दिन खेते फेर बिहान दोसरके काम करतै तबै ओकरा पेट भरतै, न तऽ दोसर कल्याण नहि छै। आब कहू जे एहिना प्रथा रहतै देशमे, जबकि हरुवा चरुवाके पटक पटक मने मुक्तिके मने बात भए रहल छै, तऽ हमरा सबके तऽ हमहूँ सब नेपालके नागरिक छियै, हमहूँ सब नेपालके बसिन्दा छियै, तऽ हमरो सबके कमतीमे सुरक्षित घरवास की जे छै से हमरो सबके सरकार द्वारा कानूनमे व्यवहारमे लागू होना चाही। हमरो सबके नेपाल नेपाल नेपाली एक छियै, तऽ हमरो सबके नेपालमे रहैके नागरिक छियै, तऽ ठाउँ हमरो सबके भेटना चाही और रहैके घर भेटना चाही और खाइके अनाज भेटना चाही। जब सरकार पटक पटक हमरा सबके जब जमीनोके बात करि रहल छी, तब जमीनके बात करि रहल छै तऽ हमरा सबके जे छै से व्यवहारमे लागू किया नहि होइ छै, हमरा सबके कार्यान्वयन किया नहि भए रहल छै। आओर जे छै से हमरा सबके जे कहू पढ़ाइ लिखाइके हमरा सबके मने शिक्षामे विहीन छियै, अनेक से पिछड़ल छियै हमरा सब की, तऽ हमरा सबके उत्थान केना हेतै? हमरा सबके जब पटक पटक मुक्तिके जब बात भेल तऽ हमरा सबके जब सुदूर पश्चिम जिलामे जब हलिया कमैयाके जब मुक्ति भेलै तऽ सेम प्रथा छै वएह पूर्वो अञ्चलमे, जबकि जे हमरा सबके पटक पटक सिंह दरबार, राज दरबार मने अनेको मंत्री सङ्गे छलफलके भेलै, तब कहै छै मुख से कहै छै जे यस्तो करबै, एना करि देबै, ओना करि देबै, रहू कए देबै, लेकिन अखन तक व्यवहारमे कोनो चीजके लागू नहि भए रहल छै। ताहि लागि हमरा सबके ई डेलीकेशन आन्दोलन हमरा सबके जिला जिला गाँव गाँवमे तैयारी मने करि रहल छियै कि हमरा सबके मुक्ति होना चाही हरुआ चरुआके, और क्षतिपूर्ति सरकार द्वारा हरुआ चरुआके की जे छै से व्यवहारमे लागू होना चाही। और विशेष हम की कहम एतबे।
उहाँले भनि नै हाल्नुभयो पश्चिममा जसरी कमैयाहरू मुक्त भए होइन, त्यसै गरी पूर्वमा पनि हरुवा चरुवाको प्रथा त एउटै नै हो, तर हरुवा चरुवा मुक्त नहुनु पछाडि हरुवा चरुवा जसरी पिछडिनुको पछाडि चाहिँ के कस्तो कारण छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिले यो राज्यको तराई एक त मधेसमा जमिनदारहरू जहिले पनि शासन सत्तामा जमिनदारहरू नै अहिलेसम्म आइरहने र ऊ जमिनदारहरू जहिले पनि आफ्नो खेत र आफ्नो अधीनमा राख्नको लागि हरुवाको रूपमा राख्ने र यहाँ केन्द्रमा पनि त्यो मधेसप्रतिको गरिब भूमिहीन हरुवा चरुवाप्रतिको हेर्ने दृष्टिकोण अहिले पनि फरक छ। र जति 2060 सालदेखि हरुवा चरुवाको मुद्दाहरूलाई हामी उठाइरहेछौँ र जहिले पनि हामी डेलिगेसन मन्त्री प्रधानमन्त्रीदेखि लिएर मानवाधिकार आयोगमा यी मुद्दाहरूलाई उठायौँ र कम्तीमा यो मुद्दा कम्तीमा अहिले पनि 1 लाख जति हरुवा चरुवा दासको रूपमा जीवन बिताइरहेछ। अहिले पनि देश लोकतन्त्र गणतन्त्र के सबै तन्त्र आयो, तर 1 लाख घरधुरी अब अहिले पनि दासको जीवन बिताइरहेछ र उसको कति पुस्ता अब जाने हो। अब देशमा यसरी पुस्तो पुस्ता यदि यो प्रथा रहिरह्यो भने देश कहिले विकासको तर्फ जाने हो। त्यही भएर त्यो जमिनदारी शासन सत्तामा अहिले पनि आएर उनीहरूको मागलाई जहिले पनि सदनमा ओझेलमा राख्ने र सदनमा बहसमा जान नदिने त्यो जो जत्था छ त्यो जत्थाले गर्दा यो प्रक्रिया सायद यो हरुवा चरुवाको सम्बोधन हुन सकेन। किनभने हाम्रै सेम प्रकृतिको कमैया प्रथा जो सम्बोधन हुन सके, किनभने त्यहाँको लिडरहरूले त्यो मुद्दालाई अलिकति राम्रोसँग आयो र बुझ्यो। त्यस्तै हलियाको मुद्दाहरूलाई सम्बोधन गर्यो र त्यहाँको नेताहरूले त्यो एक हिसाबले त्यो समस्यालाई सम्बोधन गर्न सहयोग गर्यो। तर तराई मधेसका सेम प्रकृतिको मुद्दा जो अहिले पनि एक जातीय छुवाछुतमा पनि परेछ, अर्को भनेको यो बाध्यता बस अरूको अधीनमा काम गर्नु जुन प्रथा आयो, हरुवा चरुवा प्रथा छ, जो उसको बच्चादेखि लिएर उसको आफ्नो जीवन पनि, जीवनको बारेमा पनि भविष्यको निर्णय गर्ने जुन मालिक छ त्यो प्रथालाई कायम राख्नको लागि त्यो सत्ता शासन सत्ता केही व्यक्तिहरू लागि परेको छ जो अहिले पनि हरुवा चरुवाको मुद्दालाई सम्बोधन हुन दिन चाहिरहेको छैन। त्यसैले यो भनेको दुइटैको दोष, एउटा सरकार केन्द्रीय सरकारको, अर्को जुन तराईको शासन सत्तामा बस्ने जमिनदार जो राजनीतिक वरिपरि बस्ने, र त्यसले गर्दा यो समस्यालाई जहिले तहिले, नत्र सेम एउटै देशमा तीन रङको कानुन त हुँदैन। कमैया त्यो सेम कानुनलाई आधार मानेर पूर्वको हरुवा चोरलाई सम्बोधन गर्दा हुन्थ्यो, हलियाको कानुनलाई लिएर सम्बोधन गर्दा हुन्थ्यो। हामीले के गर्यौँ भने यही कानुनलाई आधारमा टेकेर हामीले जिल्ला प्रशासनहरूमा हामीलाई पनि हरुवा चोरलाई मुक्त गरिपाउँ भनेर उजुरी दियो। तर त्यहाँ प्रशासनले के भन्छ भने यो कानुन भनेको त पश्चिम कमैया हलियाको लागि हो, यो नेपाल यो पूर्वको लागि होइन। बाबा नेपालमै एउटै कानुन मतलब सबै ठाउँको लागि सबै रङको कानुन त हुनु हुँदैन, पूर्वमा फरक हुनु हुँदैन।
पश्चिममा फरक पूर्वमा फरक हुनु भएन।
त्यही भएर हामीले पटक पटक डेलिगेसन गयो। आज पनि हामी फेरि त्यही मन्त्रीहरूलाई पनि भेट्यौँ कि बाबा यो मुद्दालाई कम्तीमा सम्बोधन गर, यो कम्ती भने यो यदि 1 लाख जन घरधुरी अन्यायमा परिरह्यो भने देश त विकासतर्फ जाँदैन, झन् अनि विद्रोहको तर्फ जान्छ। किनभने यत्रो जनता यत्रो समूह मतलब पीडितमा पर्यो भने कुनै न कुनै विकल्प रोज्छ, कुनै न कुनै हिसाबले अगाडि बढ्छ। त्यो हिसाबले कम्तीमा यो मुद्दाहरूलाई कम्तीमा सम्बोधन गर् ताकि देशको लोकतन्त्र गणतन्त्रको महसुस गरोस् र उनीहरू पनि उनीहरूको बच्चादेखि उसको परिवार समेत एउटा हरुवाभन्दा पनि अरू विकासको अरू सोच्न सकोस्।
दर्शनजी, जुन सप्तरी जिल्लामा छ नि हरुवा चरुवाको अवस्था कस्तो छ अहिले हुन्छ नि? अहिले उहाँहरूले औषधि उपचार पाउनु भएको छैन, तपाईँहरूले यस विषयमा कुराहरू पनि उठाइरहनु भएको छ। हिजो पनि लेबर डेको उपलक्ष्यमा हुन्छ नि, मजदुर दिवसको उपलक्ष्यमा तपाईँहरूले धेरै कार्यक्रमहरू गर्नुभयो। कस्तो कस्तो प्रतिक्रिया आइरहेको छ बाहिरको तर्फबाट, मिडियाबाट, त्यसै गरी जुन आयोगहरूको रहेको छ, सरकारले कस्तो प्रतिक्रिया चाहिँ दिइरहेको छ?
हरुवा चरुवाके बहिनी एना के बात कि हरुवा चरुवाके माने सबसे पहिने तऽ हम कहलहुँ जे एकदम समस्या छै हरुवा चरुवाके कि आब कोनो बीमार पड़ि गेलियै तऽ आब ओ बाध्य भए कऽ आब ऋण कर्जा ताकतै दोसरसँ, तऽ आब ओहो कर्जा नहि भेटतै। एक तऽ औषधि उपचार माने जे कहै छै सरकार माने निःशुल्क माने दए रहल छै गाम माने हॉस्पिटल अस्पताल सबमे, ओ झूठेके दबाइ माने कथी छै लिख देतै जाउ माने ओ बाजारसँ लाउ कीनके लिए कहू, माने जे दबाइ ओ जब सरकार देने छै तऽ दबाइ असल ढङ्गसँ माने जनताके ओ सेवा सुविधा नहि पाबै छै। हमरा सबके की लाचार भए कऽ बाध्य भए कऽ एखनी आब जकरा कि पैसा नहि छै तऽ स्वयं ओकरा जानसँ खेलै पड़ै छै कि आब लिअ औषधि उपचार के लेल माने सबसँ तऽ प्रथम तऽ खाय लेल नहि ओकरा पुगै छै, तऽ उपचार कतऽसँ ओ करेतै? दबाइ ऑपरेशन माने यदापि माने बीमार पड़ै छै तऽ माने बुझियौ जे ओकरा जाने जाइवला बात होइ छै कि आब ऋण कर्जा जकरा नहि छै जगह जमीन ओकरा ऋणो कर्जा नहि लोक दै छै कि ए एकरा तऽ कुछो छेबे नहि करै, एकरा कर्जा देबही ऋण देबही तऽ कतऽसँ देतै? तऽ तेहन तेहन आवश्यकता तेहन तेहन समस्या हरुआ चरुआके छै, गरीबके छै, सुखमवासके छै, मने ई समस्या जकड़ल छै, जटिल छै। तऽ हमरा सब केना वएह कहि रहल छी जे हमरा सबके जब नेपालके नागरिक छियै तऽ हमरो सबके जब अनेक अनेक थरी अनेक सेवा सुविधा जब सब पाबि रहल छै तऽ हरुआ चरुआके सेवा सुविधा कथी लए नहि ई सरकार सुनि रहल छै, कथी लए नहि हमरा सबके आरक्षण मने सेवा सुविधा दैए? से लए कऽ हम एतेक आन्दोलन एतेक मने जे छै से पटक पटक डेलीगेशन जिलामे मने केन्द्रमे ई हमसब हरुआ चरुआ देशमे औना रहल छै, छटपटा रहल छै, लेकिन हमरो आरके कल्पना कनि दुख पीड़ा ई सरकार नेपाल हमरा सबके नहि बुझै छै, नहि देखै छै।
सबै जनताले चाहिँ सेवा सुविधा पाउने, तर हामीले किन नपाउने? हामीलाई खानलाई नै प्रब्लम छ, उपचार अपरेसन हस्पिटल भनेको त धेरै परको कुरा भयो भन्नुभयो। सो हरुवा चरुवाको जुन मुद्दा, जुन समस्याहरू रहेका छन्, यसलाई चाहिँ निर्मूलीकरण गर्नको लागि हामीले पहिला कुराकानी गरौँ समाजको, समाजले आफ्नो तर्फबाट के कस्तो कुराहरूमा चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
खास गरेर हरुवा चरुवाको जुन कामको समय निर्धारण गर्नु पर्यो, जो 24 घन्टा बिहान सूर्योदयदेखि राति 9 बजेसम्म काम गर्ने जुन परम्परा छ त्यो कामको समय निर्धारण गर्नु पर्यो। र उनीहरूको जुन अहिले 3 देखि 4 किलो ज्याला दिन्छ, त्यो ज्याला भनेको 20 रुपियाँ केजी भने 20 चोक 80 रुपियाँ। अहिलेको महँगी जमानामा उसको परिवार पाल्छ कि ऊ आफै खान्छ कि औषधि उपचार गर्छ कि ऊ शिक्षा गर्छ, त्यो अनुसार काम अनुसारको समयअनुसार निर्धारण गर्नु पर्यो कामको। अर्को भनेको उनीहरूको ज्याला एउटा दर रेट तोकिनु पर्यो। अनि त्यसपछि उनीहरूले जुन उनीहरूको घरबासहरू छ, उनीहरूको घरहरूको बसोबास स्थानीय स्तरमा कम्तीमा यति वर्षदेखि बसोबास गर्दै आएको छ, एउटा गाविस स्थानीय स्तरमा उनीहरूको बसोबासको प्रमाणहरू दिने र उनीहरूको कम्तीमा राज्य आफ्नो ठाउँमा छ तर स्थानीय स्तरमा उनीहरूको घरबासहरूको सुरक्षाको लागि घरबासको सुरक्षा ग्यारेन्टी गर्नु पर्यो। अर्को भनेको जुन अहिले उनीहरूको जुन माथि लादिएको ऋणहरू छ वार्षिक 60%, त्यो ऋणहरूको राज्य या स्थानीय कानुनले पनि त्यो मतलब अन्याय ठहराएछ, तर त्यो कुराहरूलाई पनि अलिकति ध्यान दिनुपर्छ। ऋण मिनादेखि लिएर उनीहरूको ऋण जुन ऋण वार्षमा फेरि मुर बन्छ हैन, त्यसको फेरि ब्याज चल्छ, ब्याजकै भरमा वर्षौँ वर्षौँ पुस्ता पुस्ता चलिरहने प्रथा छ। त्यसलाई रोक्ने एउटा मेकानिजम बनाउनुपर्छ स्थानीय स्तरदेखि केन्द्रीय लेभलसम्म। त्यो या त मिनै गर्ने ऋणको दर रेट या नेपाल सरकारले एउटा कुनै बैङ्कहरू हुन्छ ताकि उनले त्यहाँबाट सहलिय दरमा ऋण लिएर केही रोजगारहरू अन्य रोजगार गर्न सकोस्। र अर्को भनेको अब राज्यले के गर्नु पर्यो भने उनीहरूको क्षतिपूर्ति स्वरूप या त त्यो जमिनदारबाट हुन्छ या त राज्यले कुनै व्यवस्था गरोस्। त्यो उनीहरूको अब पुस्तोदेखि कृषिमा काम गरिरहेको छ, अब एकैचोटि निकाल्यो भने केही अरू सिप छैन, त्यही भएर उनीहरूको जमिन सहितको खाने पुग्ने जमिनको व्यवस्था या त उनीहरूको अरू सिपभन्दा पनि जमिनसँगै सिप छ उनीहरूको, त्यो जमिनलाई जमिनसहितको उनीहरूको पुनर्स्थापना गर्नु पर्यो। यो जमिनसहितको किन गर्यो भने जमिनदारहरूको सैकडौँ सैकडौँ बिघा जमिन छ, त्यो त्यत्तिकै खेर गइरहेछ। खेर गइरहेको कारण भनेको एउटा उत्पादन कम भयो हुने हो, एउटा राज्यले पनि घटा, एउटा त्यहाँ उत्पादन पनि कम हुने हो। त्यो हिसाबले यदि उनीहरूको हातमा जमिन गयो भने एक त उत्पादन बढ्छ, त्यसले के गर्छ वैदेशिक रोजगार जाने युवाहरू छ त्योमा कमी आउँछ र त्यो जुन अहिले हामी पहिला जुन बाहिरबाट आउने सामानमा कमी आउँछ र यहाँ उत्पादन वृद्धि हुन्छ, त्यसले एउटा राष्ट्रको पनि फाइदा हुन्छ र हरुवा चरुवाको पनि आफ्नो उपयोग र खान पुग्ने स्वस्थ